विगतको केही वर्षमा दुनियाँ निकै परिवर्तन भइसकेको छ। नमस्ते, म Pravesh Subedi, trainer and keynote speaker. आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। फ्युचरमा के को स्कोप छ? राम्रो पैसा कमाउनको लागि करियर अप्सन के छ? के गेमिङबाट करियर बनाउन सकिन्छ? करियरको बारेमा सबैभन्दा ठुलो समस्या हामीलाई के छ भने हामीलाई अरू के के गर्न सकिन्छ भन्ने विकल्प नै थाहा हुँदैन। कति रमाइलो हुन्छ है गेम खेलेरै करियर र पैसा कमाउनको लागि। 10-20 वर्ष पहिले एप बनाउँदा त्यसलाई चलाउनको लागि मोबाइल नै हुँदैन थियो, तर अहिले प्रत्येकको हातमा मोबाइल हामी देख्न सक्छौँ। त्यसैले हामीलाई जरुरी छ कि हामी त्यस्ता जब रोजौँ जुन भविष्यमा पनि रहिरहन्। यो भिडियोमा म हजुरहरूलाई त्यस्ता जबहरू बताउनेछु, यस्ता करियर अप्सन जुन दुनियाँमा निकै नै डिमान्डिङ छन्। हजुरको राय फरक हुन सक्छ, तर पनि हजुर यस भिडियोबाट केही न केही कुरा त पक्कै सिक्नुहुन्छ। त्यसैले कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस् र सेयर गर्नुहोस् ताकि हजुरको साथीहरूलाई पनि अन्य करियर अप्सनको बारेमा जानकारी होस्। नेपाली युवाको लागि केही प्रेरणादायक सन्देशमूलक विषयवस्तु दिने नै हाम्रो मिसन हो र हामीलाई सपोर्ट गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नम्बर 1, स्वास्थ्य सम्बन्धी जब। डाक्टर नर्सहरू पछि कहीँ पनि जाँदैनन्, तर जब हामी हेल्थ भन्छौँ, अब टेक्नोलोजीले गर्दा नयाँ रोजगार दिने चाहिँ पक्का छ। नेपाल जस्तो विकास उन्मुख देशको लागि जहाँ डाक्टर पुग्न सक्दैनन् त्यहाँ डाक्टर विशेषज्ञहरू पुग्न सक्छन्, किनकि निकट भविष्यमा 4G 5G आउनेछ। यति मात्र होइन, वर्ल्डलिङ्क भाइनेटसँगै अहिले CG net पनि आउने भएको छ, जसले गर्दा निकट भविष्यमा इन्टरनेट निकै सस्तो र छिटो हुने हामी अनुमान लगाउन सक्छौँ। साथसाथै अहिले मानिसलाई मानसिक रूपले पनि स्थिरता देखिँदैन, जसको कारणले गर्दाखेरि मानिसलाई मानसिक रूपले स्थिरता राख्नका निमित्त हामीलाई विभिन्न परामर्शदाताको पनि आवश्यक पर्ने हुन्छ। Number 2, gaming. हामीलाई लाग्न सक्छ कि गेम खेल्नु वेस्ट अफ टाइम हो भनेर। हजुरको जानकारीका लागि म भन्छु कि यो ग्लोबल गेमिङ इन्डस्ट्री 300 बिलियन डलरको रहेको छ र नेपालमा पनि गेम खेल्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। उदाहरणको लागि हामी हेर्न सक्छौँ 4K gaming, जसको अहिले झन्डै झन्डै युट्युबमा 1 मिलियन सब्सक्राइबर पुग्नै लागेको छ। पवनजङ शाही जो पब्जी प्लेयर हुनुहुन्छ, उहाँले महावीर पुनको National Innovation Centre for Oxygen related हेल्पको लागि 2 लाख डोनेसन दिनुभएको छ। गेम मात्र होइन, खेल मात्र होइन, खेलसँग जोडिएका अन्य विधाहरूको पनि स्कोप रहेको छ, जस्तो कि गेम बनाउने, खेल्दै गरेको हेर्ने या खेलिसकेकोलाई हेरेर रिभ्यू दिने सबै बढ्नेवाला छन्। विश्वकै टप इन्डिभिजुअल युट्युबर पनि गेमिङबाट नै आफ्नो करियर बनाएका हुन्। इक्जाम्पलको लागि उहाँ हुनुहुन्छ प्युडीपाई। तर एउटा प्रोफेसनल सधैँ एउटा स्ट्राटेजी बनाउँछ, यो होइन कि यसै खेल्छ। तपाईँलाई पनि लाग्न सक्छ कि गेमिङमा स्कोप छ र म आजैबाट सुरु गर्छु, तर त्यस्तो गरेर हुँदैन। एउटा प्रोफेसनल सधैँ एउटा स्ट्राटेजी बनाएर खेल्ने गर्छ, जसले पनि अहिले गेमिङ करियर अप्सन होइन भन्छन् नि, उनीहरू प्राचीन युगमा नै छन्। तर यो बन्न भने त्यति सजिलो चाहिँ छैन। यसको लागि पनि आफू अनुशासनमा हुन जरुरी छ। आफ्नो कामलाई काम नसम्झिकन अघि जो बढ्छ उनै यस क्षेत्रमा राम्रो गर्न सक्छ। नम्बर 3, कानुनसँग सम्बन्धित जब। आतङ्कवादीहरूलाई न्यायको लागि त कुनै कानुन त छँदैछ, तर हामीलाई अन्तर्राष्ट्रिय कानुनको पनि आवश्यक पर्ने हुन्छ। पछिल्लो केही वर्षमा हामीले 90% भन्दा बेसी डाटा बनाइसकेका छौँ। नेपालका केही कम्पनीहरू राम्रो गरिरहेका छन् र पछि विदेशी कम्पनीसँग पनि प्रतिस्पर्धा गर्ने सामर्थ्य पनि हाम्रो निकट भविष्यमा हुने नै छ। त्यसको लागि intellectual property right, patent, trademark, कपिराइटलाई सुरक्षा गर्नका लागि भए पनि हामीलाई गुणस्तरीय वकिलहरू आवश्यक पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई त्यस्ता कानुन विज्ञहरू आवश्यक पर्न जान्छ। Number 4, data science. इन्टरनेटको कुरा यस कारण फ्री हुन्छ किनकि उनीहरू हजुरबाट पैसाको बदलामा डाटा लिन्छन्। अहिलेको विडम्बना के छ भने केही इन्द्रिय भोग गर्नका लागि हामी हाम्रो गोपनीयता, हाम्रो व्यक्तिगत कुरा हामी सहजै दिन तयार हुन्छौँ।
त्यसैले यी डेटा साइन्टिस्टहरू यही काम गर्छन्। उनीहरू हाम्रो डाटाको आधारमा हामीलाई राम्रो अनुभव दिन खोज्छन्। इन्फर्मेसन इन्टरनेटमा तितरबितर हुन्छन्, त्यसलाई मिलाएर त्यसलाई विश्लेषण गरेर सहज बनाउने काम डाटा साइन्टिस्टहरूको हुन्छ। अहिले पनि अमेरिकामा डाटा साइन्टिस्टहरूको वार्षिक तलब 1 करोड हुने गर्छ। जहाँ पैसा त्यहाँ प्रतिस्पर्धा त हुन्छ नै। त्यसैले हजुरको पढाइ कहाँबाट भएको छ, हजुरको अनुभव कति छ, हजुरको सिप के छ, त्यही अनुसार ती कम्पनीहरूले हजुरको मूल्याङ्कन गर्छन्। Number 5, social entrepreneur. सबै कुरा सरकारले, एनजिओले गर्न सक्दैन, त्यसको पनि एउटा लिमिट हुन्छ। त्यसैले हामीलाई सोसियल इन्टरप्रेनरहरूको आवश्यक पर्छ। जस्तो कि सोलर इनर्जीको अहिले स्कोप छ, इको फ्रेन्डली इट्टा बनाउनको लागि एउटा स्कोप रहेको छ। केरा हामीले फाल्ने गर्छौँ, त्यही केराबाट विभिन्न प्रकारका त्यस्ता वस्तुहरू बनाउन पनि हामी सक्छौँ, यसको पनि स्कोप छ। त्यसैले जति पनि हामीले फोहोरहरू फालिरहेका हुन्छौँ, त्यो फोहोरहरूको व्यवस्थापन गरेर त्यसैबाट केही त्यस्ता राम्रा इन्ग्रेडियन्ट्सहरू, प्लास्टिकबाट केही त्यस्ता दैनिक जीवनमा उपभोग हुने त्यस्ता वस्तुहरूको पनि हाई डिमान्ड रहेको छ। सबैले आफ्नो व्यवसायलाई कसरी दीर्घायु बनाउनेमै सोचेका हुन्छन्, जसको कारणले गर्दाखेरि अहिले सोसियल इन्टरप्रेनरसिप पनि एकदमै एकदमै आवश्यक रहेको छ। Number 6, designer. जब हामी यो शब्द सुन्छौँ, हाम्रो मस्तिष्कमा एउटा मान्छे एउटा कुनै पेन्टिङको ब्रस लिएर बसेको हाम्रो मस्तिष्कमा आउने गर्छ। तर अहिले दुनियाँ निकै परिवर्तन भइसकेको छ। अहिले हजुर विभिन्न सफ्टवेयरहरू जस्तो कि एडोबी इलुस्ट्रेटर, फोटोसपमा आफ्नो डिजाइन बनाएर विभिन्न वेबसाइटमा हजुर बेच्न सक्नुहुन्छ। जस्तो वेबसाइट्सहरू डिजाइन हिल, आर्ट वेब, त्यसै गरेर तपाईँको रेड बबल, त्यसै गरेर तपाईँको डिजाइन कट्समा तपाईँले आफ्ना डिजाइनहरूलाई बेच्न सक्नुहुन्छ। 2020मा हामीले देख्यौँ कि धेरै बिजनेसहरू डिजिटल्ली चल्न लागेका छन्। घरमै बसेर काम गर्ने प्रवृत्ति बढिरहेको छ। हरेक बिजनेसको लागि एउटा logo, poster, social media presence अनिवार्य अनिवार्य रूपमा आवश्यक हुन्छ र त्यसलाई बनाउनका निमित्त हामीलाई डिजाइनरको आवश्यक पर्न जान्छ। यति मात्रै होइन, अन्य डिजाइनरहरू जस्तो कि रेस्टुरेन्टको मेनु बनाउने कुराहरू त हुने नै भयो, फ्लायर, होर्डिङ बोर्ड्सहरूदेखि लिएर धेरै कुराहरू हुने गर्छन्। र यति मात्र होइन, तपाईँको इन्टेरियर डिजाइनहरू, अहिले मानिसहरू सहरमा बस्ने मानिसहरूको जनसङ्ख्या निकै बढिरहेको छ, जसको कारणले गर्दाखेरि किचनको एउटा डिजाइन, तपाईँको स्टडी रुम, तपाईँको एउटा अफिसको डेकोरेसनदेखि लिएर यसको सबै डिजाइन गर्नको लागि एउटा डिजाइनरको पनि अत्याधिक अत्याधिक रूपमा स्कोप रहेको छ। Number 7, application developer. साथीहरू, अहिले हामी सबैलाई यो कुरा थाहा छ कि प्रत्येकको हात हातमा अहिले मोबाइल रहेको छ र अब बिस्तारै केही समयपछि इन्टरनेट पनि सबै नेपालका अधिराज्यमा यो पुग्नेछ। र हामी मोबाइल भन्न साथ हामी के बुझ्नुपर्छ, त्यहाँ एप्सहरू हुन्छन्, जस्तो कि हामीले सधैँ युज गर्ने फेसबुक, युट्युबहरू, यी पनि के हुन्, एप्लिकेसन नै हुन्। त्यसै गरेर नेपालका केही उत्कृष्ट एपमध्ये हाम्रो पात्रो, ई सेवा, खल्ती, लुडो, नियो, क्लासिक रहेका छन्। एउटा एप्लिकेसन डेभलपरको पनि अहिले एकदमै एकदमै स्कोप रहेको छ। अब यसको लागि हामी के प्रयोग गर्न सक्छौँ भने, जस्तो कि एप्लिकेसन बनाउनको लागि हामी जाभा, यदि तपाईँलाई प्रोग्रामिङ यसमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ एउटा जाभा पनि सिक्न सक्नुहुन्छ। यदि तपाईँले एन्ड्रोइडको लागि मात्र बनाउँछु भन्ने तपाईँको सोच छ भने, यदि होइन म चाहिँ तपाईँको क्रस प्लेटफर्म अर्थात् सबै प्लेटफर्मको लागि म बनाउँछु भने तपाईँको पाइथन र त्यसै गरेर तपाईँको एप्पल आइओएसको लागि बनाउनु पर्नेछ भने स्विफ्ट, यस्ता तपाईँका चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नुभयो भने यसले लङ टर्म डिमान्डिङ रहेको छ तपाईँको एप्लिकेसन डेभलपर पनि। साथीहरू, यदि हजुरलाई यस भिडियो मन परेको छ भने, केही सिक्नु भएको छ भने आफ्नो साथीलाई सेयर गर्नुहोस्। हामी 1000 लाइक भयो भने अन्य तपाईँलाई एउटा प्र्याक्टिकल उदाहरणसहित एउटा त्यस्ता व्यक्तित्व हामी ल्याउने प्रयास गर्नेछौँ जसले हजुरलाई वान अन वान मेन्टरसिप तपाईँलाई प्रोभाइड गर्नुहुन्छ। साथीहरू, हजुरको समयको लागि हामी निकै आभारी छौँ। धेरै धेरै धन्यवाद। नमस्ते।